जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु, म त एउटा राष्ट्रप्रेमी मान्छे हुँ, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हुँ, म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थियो। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा भगवान आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र आम राष्ट्रवादी जनताको साथ छ। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर, मैले सबै कुरा एक एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
राजाको कुरोमा म एउटा कुरा के भन्छु भने, राजा हामीले चाहँदा पनि आउने होइनन्, किनभने हिजो गलत त्याएर खेदेको हो नि त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.